कहाँदेखि कहाँसम्म 1000 रुपियाँ?
भाडै 1000 रुपियाँ दामनको
दामनको? ल लिस्ट हेर तपाईँ कान्छा, दामनको कति लिस्ट छ?
काठमाडौँबाट दामनको लिस्ट हेर्नु।
लिस्ट हेर त। यहीँ बस्नु तपाईँ, यहीँ बस्नु, अन्त जाने होइन, यहीँ
भन्नुहोस्।
त्यहाँबाट तोकेको रेट त्यति हो।
बस्नुहोस्।
खास भाडा 650 हो।
अनि 650को भाडा 1000 रुपियाँ लिन्छ त?
सुन्नुहोस् न, पहिला कुरा सुन्नुहोस्।
सुनिरहेको छु मैले।
फर्किङको बाटो कसरी ठगको कुरा आयो, कसरी आयो भन्नुहोस् त।
अहिले यहाँ ठगको कुरा आयो त, कसरी ठगको कुरा आएन?
हामीले कुनै पनि त्यहाँ कुरा गर्न जानुहोस् अनि हामीलाई भन्न आउनुहोस् के।
मान्छेलाई उडेर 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 जाँदा पनि ठगेको छ, उडेर जाँदा पनि ठग्ने हुन्छ?
यो बाटो हो भने 650 हो।
कसलाई गएर कुरा गर्ने?
पहिला सम्बन्धित निकायमा कुरा गर्नुहोस्, त्यहाँ कुरा गर्नुहोस्,
कस्तो छ? किन उठाउनु भएको त तपाईँले? सम्बन्धित निकाय त तपाईँ हुनुभयो नि।
हामीले कोसँग उठायो ल भाडा उठाएको मान्छे देखाउनु न।
हामीसँग कुरा
1000 रुपियाँ त उसकै मुखलेबाट सुनिरहेको त मैले, त्यस्तो हुन्छ?
तपाईँले टिकटै काट्नुहुन्न, भाडा कसरी कुरा भयो?
हामीले गाडी
हेर्नु दिदी, खास भाडा
तपाईँले टिकट नकाटिकन गाडीमा भाडा लिने कुरा भन्दा नराम्रो भयो के?
यस्तो मान्छेहरूको लुटेर खानु हुँदैन।
टिकट काटेको छैन भन्ने कुरा भयो धेरैवटामा।
त्यहाँ हेर्नुहुन्छ नाम चलानीमा।
होइन, के भयो भने तपाईँले भाडा महँगो त लिनु भएको छ नि त।
सुन्नु न, पहिला कुरा सुन्नुहोस् अनि बोल्नुहोस् क्या।
खोइ भाडा ल्याएको मान्छे देखाउनु न।
अहिले भने होइन,
पहिला कुरा सुन्नुहोस्, यता सुन्नुहोस् है।
गाडी आयो भने हामीले 1000 रुपियाँ पर्छ, लामो यात्रा भने हामीले प्यासेन्जरसँग कन्भिन्स गरेर मात्र लिएको।
कन्भिन्स किन गर्ने?
किन गर्नु? उनीहरूको त बाध्यता छ।
नेपाल सरकारले जति तोक्यो त्यति लिने हो, किन कन्भिन्स गर्ने?
दाइ हाम्रो गाडी आउँदैन, तपाईँहरू 650मा कुन गाडी आउँछ त्यसमा जानु होला है।
हो, यो त ब्ल्याकमेल भयो नि त। अरे
किन
किन
4-5 उनीहरू
किन
गाडी नै छैन हाम्रो।
जाँदैछन् किन अघि
किन गाडी छैन? किन कराएको त गाडी छैन भने?
उहाँहरूलाई हामी अघिदेखि के भनेको त यथार्थ कुरा गर्नु। त्यही त उहाँ जाममा परेर
अहिले 1000 रुपियाँको कुरा उठेपछि तपाईँले जाँदैन भन्नुभयो।
गाडी छैन। यस्तो ब्ल्याकमेल भयो नि तिमी अहिले जेलमा जान्छौ नि।
1000 रुपियाँमा तपाईँ जाने, 1000 रुपियाँ त्यो
त्यस्तो होइन नि, ब्ल्याकमेल गर्ने।
कसलाई ब्ल्याकमेल गरेछ उहाँहरूलाई?
नेपाल सरकारको नेपाल भूमिमा बसेर तिमीले ब्ल्याकमेल गर्ने? सबैजना पुग्ने चाहिँ भगवान ठाउँमा होइन, अरू टिका लगाएको रहेछ त, भगवान मान्दो रहेछ त।
तपाईँले पनि लाउनु भएको।
हामीले त राम्रै गरेर हिँडेको छ नि भाइ। तिमीले अहिले 1000 रुपियाँ भन्ने बित्तिकै जाँदैन भन्नु पाउँछ, तिमीलाई मानवता छैन।
ठगेर सय आमा ल हेर्नुहोस्,
ए दिदी, त्यति तपाईँको गाडी तपाईँको यो रुट लामो भइसकेपछि गाडी भाडा
टिकट भन्दा कहीँ पनि मिल्दैन, त्यो नियमभन्दा बाहिर जान मिल्दैन।
टिकट कहीँ पनि यो बल्खुमा तपाईँले टिकट कहीँ पनि पाउनुहुन्न, टिकट दिँदैन उनीहरूले चाहिँ गाडीबाट भेडा हाले जस्तो गाडीभित्र मान्छे हाल्ने, पैसा असुल्ने, कहीँ पनि तोकेको रेटमा छैन।
तिमीले होइन, यत्रजना जाने हुन्छ, उहाँहरूले पनि टिकट भन्दा बढी किन लियो भनेर आवाज उठाउनुपर्छ। तपाईँहरूको आवाज बन्द हिँडेको होइन।
होइन, उहाँहरूले त हाम्रोमा नगए अर्कोमा जा भन्ने उसले अघि भनिसक्यो त।
अनि उहाँ 1000 रुपियाँ भन्ने बित्तिकै उहाँले भन्नुभइसक्यो
उहाँहरूलाई के भनेको छु भने हामीले यो बाटो लामो पर्छ, यो पर्दाखेरि चाहिँ तपाईँको भाडा एक्चुअल चाहिँ यताबाट जाँदा 650 हो, यताबाट जाने हो भने यति पर्छ, हुन्छ त दाइ भनिसकेपछि
कस्तो यताबाट र यताबाट रुट त एउटै हो नि, कस्तो यताबाट उताबाट भन्ने हुन्छ र?
कस्तो एउटा दिदी तपाईँलाई के थाहा छैन?
अचम्म।
यो सिस्नेरीको बाटो तपाईँको खुलेछ, यो फाकेलको बाटो फर्पिङको बाटो खुलेछ छैन नि। तपाईँको यो बाटो गयो भने 3 घन्टामा पुग्छ, यो बाटो जाँदा पनि 5.5 घन्टा लाग्छ।
किन लानु त 5 घन्टाको बाटो?
प्यासेन्जरहरू जान्छु भनेपछि नलामो।
होइन, टिकट यताको छुट्टै यताको छुट्टै भनेको छ।
पेसेन्जरले भनेको छ कि भने भन्दैन कसैले पनि त्यस्तो नचाहिँदो कुरा।
अब अहिले सिन्धुलीको मान्छे सिन्धुलीको बाटो खुलेछ दाइ,
हेर्नु भाइ, मैले केही भन्न खोजेँ होइन, नठग्नुहोस्, ठगेर केही पनि हुँदैन है।
कसैलाई ठगेको छैन। हामीले उहाँहरूलाई
तपाईँले अहिले डाइरेक्ट 1000 रुपियाँ भन्नुभयो त 650को भाडालाई,
भनेर नै त काटेको हो त।
नभए नजानुस् भन्न मिल्छ त तपाईँहरूलाई, गाडी छैन भन्न मिल्छ त?
5 रुपियाँको लागि कुस्ती खेल्ने मान्छे हो।
सुन्नु।